यो लघुवित्तीय संस्थाले कर्मचारी राखेको कि तानाशाही राखेको हो? भन्छ रोडमा किच्याएर मर, मऱ्यो भने मेरो ऋण सक्छ, फाँसी झुन्डेर मर, विष दिन्छु किनेर खा, जिउ व्यापार गर। के हामीहरू यो देशको नागरिक होइन? यो देशमा बस्ने अधिकार हामीहरूको छैन?
2 महिना भयो मेरो नानीले सुसाइड गरेको, मेरो बारम्बार आएर 11 वर्षको नानी मैले बिताउनु पर्यो।
हो कि सकिँदैन, बोल्न सकिँदैन होइन, गाह्रो छ नि त।
मर्न त मलाई पनि मन थियो सर, तर के गर्नु, अझै मेरो एउटा छोरा छ, छोराको भविष्य लाग्यो भने अहिले 10,000को स्यालेरी गरेर मैले भाडा बोलेर बसेको छु, छोरो पढाएर बसेको छु।
छोड्छ नि। होइन, अहिले त ब्याङ्कले
10,000को भन्नुभयो र मैले त्यसमा साइन गरेर म बेलुका आएँ। घर आइसकेपछि उसले भोलिपल्ट के भन्यो भने तैँले 45 लाखमा सही गरिस्, अब 45 लाखको तैँले सबै साउ ब्याज तिर्नुपर्छ भन्ने कुरा गर्नुभयो। मसँग 1 कट्ठा जमिन थियो, अनि उहाँले के भन्नुभयो भने 1 कट्ठा जमिन तैँले मलाई पास गरिदे भन्ने कुरा गर्नुभयो। मेरो त्यस्तो गर्दा गर्दै मैले त्यस्तो नगर, मेरो सानसानो बालबच्चा छ भन्दा उसले टेरेन। नटेरेपछि मैले 9वटा 10वटा लघुवित्तमा बस्न म बाध्य भएँ। अनि यताबाट तिरेँ उता त्यस्तो गर्दा गर्दै मेरो सर्वस्व लुटेछ। अनि त्यसपछि मैले एउटा मेरै जेठाजुको छोरालाई मैले के भने भने मेरो जमिन बेचाइदिए म ऋण तिर्छु भनेर भन्दाखेरि उसले जमिन बेचाउँदाखेरि त्यो मधेसीहरूले पनि मलाई फेरि ब्ल्याकमेल गर्यो। कस्तो भने उहाँहरूले पैसा दिनुभयो मलाई 10 लाख, मैले ऋण तिरेँ। त्यसपछि उहाँहरूले के भन्यो, पछि गएर म जग्गा नलिने भन्ने कुरा गरेँ। उहाँहरूले 1 लाख रुपियाँ खाएर 11 लाख रुपियाँ लिनुभएको रहेछ उहाँहरूसँग, मलाई 10 लाख दिनुभयो। बारम्बार मैले 10-12 महिनाको 1 लाख निकाल्दाखेरि 12,000 तिर्दाखेरि 12 जहिले जति तिर्दाखेरि उहाँहरूको नसकिने सबै छ। अब फरवर्ड छ, फरवर्ड अनि मेरो माइक्रो अनि मिथिला, अनि त्यसपछि गएर तपाईँको डिप्रोस, अनि त्यसपछि गरिबी, सानो किसान, यस्तो यस्तो पनि बसेर मैले लिएको छु। लिएर उहाँहरूलाई तिरेँ। अनि अहिले तिर्यो, अनि फेरि 2 महिनापछि ल भनौँ न अब त्यो ब्याज साउ घट्छ कि भने होइन तपाईँको त त्यति नै लाग्छ भनिदिनुहुन्छ। अनि त्यस्तो गर्दा त मेरो त केही पनि छैन। त्यो भएपछि बारम्बार घरमा आउने, टर्चर गर्ने, ऋणीहरूले टर्चर गर्ने, मैले गाउँबाट पनि निकालेर मैले उहाँहरूलाई तिरेँ। तिर्दा तिर्दा पनि लास्टमा घरमा गर्दा गर्दा अहिले 3 महिना भयो मेरो 11 वर्षको छोरीले सुसाइड गरेको छ। अहिले म बाध्यताले म यस्तो ठाउँमा आउनु परेछ। अहिले 10,000को भाडा बोलेर मैले मेरो छोरो पढाएर बसेको छु। म अहिले घरमा छैन, म सबै मेरो सर्वस्व लुटिसकेको छ। 2 महिना भयो मेरो नानीले सुसाइड गरेको, मेरो बारम्बार आएर 11 वर्षको नानी मैले बिताउनु पर्यो।
हो कि यो विषय चाहिँ अब एकदम कडाइ नै गर्नुपर्ने भयो क्या। सबैजना यस्तैमा लागि परेको छन् कि भन्न सकिँदैन, बोल्न सकिँदैन होइन, गाह्रो छ नि त।
मर्न त मलाई पनि मन थियो सर, तर के गर्नु, अझै मेरो एउटा छोरा छ, छोराको भविष्य लाग्यो भने अहिले 10,000को स्यालेरी गरेर मैले भाडा बोलेर बसेको छु, छोरो पढाएर बसेको छु।
छोड्छ नि। होइन, अहिले त ब्याङ्कले।
मिटर ब्याजले त्यति लघुवित्तले, किनभने लघुवित्त 9 बजे रातिसम्म सर बसिबस्छ चुलोको पछाडि भात पकाउने ठाउँमा, जिउमा थुक्छ सर, भन्छ रोडमा किच्याएर मर, मऱ्यो भने मेरो ऋण सक्छ, फाँसी झुन्डेर मर, विष दिन्छु किनेर खा, जिउ व्यापार गर। के हामीहरू यो देशको नागरिक होइन? यो देशमा बस्ने अधिकार हामीहरूको छैन? यस्तो यस्तो समस्या दिन्छ, टोयलेटमा थुनिदिन्छ, मेरो घरमा बस, म जे भन्छु त्यो गर। यो लघुवित्तीय संस्थाले कर्मचारी राखेको कि तानाशाही राखेको हो? यस्तो यस्तो दुःख दिने हो। गाउँघरको महिला दिदीबहिनीहरू कति गाउँ छोडेर भागिसकेछ। लु मानु हामीलाई छ त म दिइदिन्छु, आज न भोलि म दिन्छु। गाउँ गाउँ एउटा साथै मुसहर समुदाय छ, उसको सुकुम्बासी छ, त्यसलाई 10-10 वटा बैङ्कमा पैसा राखेर पैसा दिएछ भने त्यो महिला कहाँबाट तिर्छ? हामीहरूलाई पनि इज्जत छ नि सर, छैन भने त भनिदिनु पर्यो यो देशको सत्तामा बस्नुभएको मान्छेहरूलाई, लघुवित्तका हाकिमहरूले तपाईँहरूलाई बस्ने अधिकार छैन, यहाँबाट जानु। 64वटा बैङ्क छ सर, ठुल्ठुलो मान्छेहरू छ यो भित्र। घरमा गएर अस्ति हामी कुन ठाउँमा बसिरहेको थियो, सिर्जना, हाम्रो मान्यजीको सिर्जना बैङ्क छ चोहर्वाको, तर सिर्जना बैङ्कको कर्मचारीले हाम्रो बहिनी दिदीबहिनीको घरमा, दुईवटा बहिनीको घरमा तालचा मारेछ। त्यो दिन हामी जिल्ला अदालतको अगाडि बसिरहेको थियो, तालेमा मेरो प्रमोद यादव कानुन मन्त्री प्रदेशको हुनुहुन्थ्यो, त्यतिखेर उहाँ पुगेछ भने के भयो, यसो यसो छ, सरलाई पिट्नु भन्नु। अनि उनीहरूको घरमा तालचा मारेपछि त्यो बहिनीलाई मैले के भन्नु, तिमीहरूलाई तालचा मारेछ भने तिमीहरू हात हेरेर के बसेछ, पिट सरलाई। अनि 4-5वटा महिला मिलेर त्यो 3टा सरलाई पिटेको छ। घरमा नबस्न दिने, छोराछोरीलाई इँटाको भट्टामा लगेर नोकरी राख्ने, यस्तो यस्तो समस्या दिने, आमा बुवाको पेन्सनको बचतको पैसा, वृद्ध भत्ताको पासबुकहरू लिएर उनीहरू पैसा निकालेर खाने, यति यति समस्या होइन सर, धेरै। अब कति भन्नु
हजुरले कतिवटा संस्था छ लोन दिनुभएको ऋण?
सर। म पहिला सुरुमा त थियो 3-4वटामा, 5वटामा, तर सर मैले यिनीहरूको कुरा सुन्दाखेरि पछि पछि यति होइन सर, कुनै कुनै महिला दिदीहरूलाई के जिउबाट स्वेटर फुकालेर पनि खोज्दाखेरि मैले भनेको हो, तिमीहरू यसरी ज्यादती गरेको हो भने, जिउबाट सारी खोसिरहेछ भने, तिमीहरू सक्छौ भने, बाउको छोरा छ भने, यसरी मैले भनेको छ। बाउको छोरा छ भने अदालतमा गएर मुद्दा हाल, महिला दिदीबहिनी जेलमा गएर बस्छ, तर जिउ नाङ्गो बनाउन तिमीहरूको अधिकार छैन। अनि म यो कुराहरू गर्दा त्यो तपाईँ निस्किनु निस्किनु, मेरो बचत फिर्ता ल्या, म निस्किन्छु। अनि मैले फरवार्ड सरलाई यो थिचेर म आफ्नो बचत फिर्ता गरेको छु। तर म ब्याङ्कमा अब दुईवटा छु, तर म उनीहरूलाई भनिरहेको छु मेरो बचतबाट मिना गर्न बहिनी म ऋणै तिर्दिनँ। एउटा छ नेसनल भन्ने, एउटा सिर्जना भन्ने। सिर्जनालाई त म खोजिरहेको छु। अस्ति क्यालकुलेटर लिएर हानेको, एउटा 60 वर्ष आमालाई हानेको हो क्यालकुलेटर लिएर।
त्यस्तै गरेको थियो। फाइनेन्स ब्याङ्क सबैले उ गरेको छ। लघुवित्त खडी।
एउटा हामी कसैकोमा मजदुर काम गर्नको लागि पनि महिना कटेर मात्रै हामी पैसा पाउँछौँ भने हामी 28 दिनमा चाहिँ हामीले कसरी चाहिँ किस्ता तिर्ने? त्यो भएकोले गर्दा सर हामीलाई यो किस्ता चाहिएन। बरु जसरी पहिला हामी गाउँमा बसेर कोदालो खनेर हामीले आफ्नो बारीमा उब्जाएर हामी खान्थ्यौँ, त्यसरी नै हामी बरु गर्न चाहन्छौँ सर। यो हामीलाई उहाँहरूले नै यसरी यो खालको हामीलाई आफ्नो ठाउँदेखि पनि अर्को ठाउँ आउने अवस्था चाहिँ उहाँहरूले बनाउनु भयो।
हाम्रो 10-15 जनाको बचत चाहिँ 5 लाख समथिङ 5 लाख छ अरे। अनि एकजना सानो बहिनी मिश्र भन्ने दिदीले नतिर्दैमा 39,000 उहाँको ऋण, अनि बचत चाहिँ हाम्रो 5 लाख। अनि हामीले धेरै कुरा राख्यो, हाम्रो बचत चाहिँ 5 लाख छ, तपाईँको ऋण त एकजनाले नतिरेको जम्मा 39,000 छ, किन तपाईँले हाम्रो बचत फिर्ता नदिनु भएको भनेर हामीले कुरा राख्दाखेरि 4-5 जना मान्छे ल्याएर तपाईँको साथीलाई ऋण उठाउन लाउनु, त्यसपछि मात्रै तपाईँको बचत पाउँछ भनेर हामीलाई धम्की दिएर उल्टो तपाईँहरूले यो पाउनुहुन्न बचत भनेर त्यहाँको सरले नि त्यस्तो गर्नुभयो।